पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेप्नु नि नानी त्यो। सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो।
कस्तो हुन्छ के हुन्छ भनेर यो ट्रेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुनै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने मालिनी बुढालाई अब एक शब्दमा सबैको के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन।
बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यसकारण
युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु, केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर
विजय आवाज
विजय आवाज र सम्झिने खालको यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ। एमनजी आइपुग्नु भएको छैन, एमन श्रेष्ठ मेरो हिसाबमा आइपुग्नु भएको छैन। अब कलाकारमा दिपकजी, दिपाजीको निर्देशनमा दिपकजी नआउने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय। अब केदारजीको पनि नाम लिइहालेँ, जितुजी छेउमै हुनुहुन्छ। बुद्धि तामाङ है, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ। अब किरण दाई हजुर आउनु। अब शिवरी दाई, दिपिकाजी, अब प्रियङ्का कार्की अन the way. के यस धेरै बिहानै भएर पनि होला, त्यसलाई उठ्न पनि गाह्रो भएको जस्तो नलागेको छ। यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब बिहानै भएर अलि सबेरै भएर पनि होला आउँदै हुनुहुन्छ होला, पछि भेट हुन्छ होला। वर्षा राउत, वर्षाजी, स्वस्तिमा खड्का। अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ। एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि। अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी प्लिज, दिदी प्लिज, दिदी आउनु। बिमला दिदी, शारदा दिदी, ल हजुर आउनु होला। अब पुरु कता हो? पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी। अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो। अब पुरुको खिचाइका कुरा के गर्नु र, जति गरे नि कम हुन्छ। फिल्ममा मजाले त्यो देखिने कुरो पुरु नै हो। अब विपिन मल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर। अब सङ्गीतकारमा दिपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु। अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनुपर्छ, यो नाम एक डोको छ।
त्यही भएर यहाँ उभिरहेको
अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ। जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ। यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ। उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ। अब दिपक दिपाजीको नाम, अब यो सँगसँगै मैले नाम लिँदै जाँदाखेरि नाम लिँदै एक घन्टा लाग्ने भयो। त्यही भएर सम्मान स्वरूप जो जो जोडिनु भएको छ, जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूका लागि एकचोटि छक्का पन्जा टिमको तर्फबाट जोरदार ताली।
सन्देश आऊ,
यो नाम। अब मिडिया कोअर्डिनेटरको कुरो आयो।
सन्देश नारायण
मिडिया कोअर्डिनेटरमा पनि नाम धेरैको छ। अब कलरिस्ट कपिल पराजुली, यो नाम अब तपाईँले छुटेको मलाई भन्दै जाने कि मैले एकमुष्ट सम्मान भनेकोमा त्यसैमा मान्ने?
होइन, यहाँ उपस्थित भएको त
ए ओके, लिउ लिउ ल। कलरिस्ट कपिलजी आउनु होला। अरू भन्नुहोस् त। अब भयो
अब मिडिया
मिडिया कोअर्डिनेटर, सबभन्दा सुरुवात नाम यतैबाट सोध्छु, कानमा खुसुक्क भन्नु त।
विजय आवाज।
विजय आवाज, विजय।
प्रब्लम छ, त्यो प्रब्लमलाई सल्भ गर्दै जानुपर्ने हो। मैले प्रायः देखेको छु यस्तो कार्यक्रममा धेरैजना बोल्ने भएर उपस्थित हुनेहरूलाई पनि अलिक दिक्क, धेरै लामो, फेरि अर्को कार्ड झिक्नु पऱ्यो, कार्ड तिन चारवटा चेन्ज गरिरहनु पऱ्यो होइन। भान्जा सुमन भान्जा खोइ, अनि यो चाहिँ अहिले आज हाम्रो के त्यो कार्यक्रम सुमन भान्जा कार्यक्रम चाहिँ कहिले हुने रहेछ? लटरी सटरी छ भने कहिले हुन्छ त्यो? पछि हुन्छ।
ल
अहिले गर्यो अहिले। पहिला तिम्रो कुरा
म तपाईँहरूलाई पहिला दुईटा कुरा मात्रै भन्छु, म धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जु प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ, अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु। रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन। र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लागे हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन।
Thank you, thank you. कुरो मिल्यो। ए
सरप्राइज एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भनेर कसैलाई थाहा पनि दिनु हुँदैन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापना आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्फलाउँछन्, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन। र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट। यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामी खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाइ यो हिसाबले चाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाऊँ भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो।
अब थप सरप्राइजको आशा छैन।
पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, अरूहरूमा पनि उताको पक्षबाट पनि अहिले।
हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्मा बिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा, फुलपाती र घटस्थापना?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामी डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भन्न सक्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको होला, किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ पनि भनेर हल्ला भयो, त्यस्तो केही पनि छैन।
दाइ एउटा क्वेसन थप,
क्लास भएको भए होइन यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोकको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमा चलाउँदिनँ भन्नुभयो भन्ने कुरा
कसले भन्नु होइन, म अनि म घर त कहाँ अनि दर्शकमा चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य हो?
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
दाइ अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरेको थियो, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ?
यो
पहिला त 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन। मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर, तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले मान्छे हो, कति गल्ती गरेर आउँछु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
तपाईँले 3 युट्युबमा आउन भन्नुभएको छ, युट्युबमा आउँछै आउँदैन छक्का पन्जा 3।
हामीले युट्युबको विकल्प खोजिरहेछौँ। एउटा पे च्यानल, चाहे त्यो $1मा हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। मैले पनि के विषय गरिरहेको छु भने दुई हाल्ने देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारण त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर। र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
यो भाइ अगाडि आउनुहोला, उत्सव रसाइली उत्सव भाइ अगाडि आउनुहोला, प्रदीप कार्की भाइ अगाडि आउनुहोला, जय होस् तपाईँको।
अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यो फिल्मको मिडिया कोअर्डिनेटर, विशेष सहयोगी, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यही भएर सबैलाई धन्यवाद। तर तीन नाम मैले लिएँ, त्यो तीन नाम चाहिँ प्रतिनिधित्व गर्ने नाम अगाडि आइदिनु होला। विजय, अब उत्सव, प्रदीप। ओके, अब यो आज मिडिया कोअर्डिनेटरले आफ्नो विचार राख्नुहुन्छ। उहाँहरूको कुरा चाहिँ किनकि आज चिफ गेस्टको रूपमा सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरूलाई मानिसके पछाडि, भनिसके पछाडि अब उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तर जसले मिडिया कोअर्डिनेसन गर्नुभएको छ अब आज उहाँहरूको विचार त अलिकति बुझ्नै पर्छ। सबैभन्दा पहिला एकचोटि आउनुहोस् न त। यो तौला क्रिएसन सान विजयलाई म अगाडि बढाउँछु, किनकि यति राम्रो पोस्टर र यो पोस्टरको चर्चा व्यापक छ। अनि फोटो खिच्ने श्रीधर, ओहो कति राम्रो फोटो खिच्यो। श्रीधरलाई एकचोटि जोरदार ताली। अब यो नाम लिँदै जाँदाखेरि अलि लामो हुने भयो, लम्बे लास्टिङ छ, छोटो गर्ने भन्ने कुरो छ। अबको लागि म के गर्छु भन्दा विजय आवाजलाई आफ्ना कुरा राख्नका लागि सबभन्दा पहिला आग्रह गर्छु। ल, कस्तो लाग्यो ट्रेलर, के छ विचार, भनाइ के त विजय आवाजको?
सबैलाई नमस्कार। सिनियर पत्रकार दाजुहरू, दिदीहरू, समकालीन पत्रकार साथीहरू, पत्रकार भाइ बहिनीहरू सबैलाई स्वागत छ। हामी यो सिनेमाको प्रतिनिधि, मिडियाको प्रतिनिधि पात्र मात्रै हौँ। सबैजना चाहिँ यो सिनेमाको एक प्रकारले भन्यो भने एउटा हात हुनुहुन्छ र तपाईँहरूको सबैको एउटा सहयोगको अपेक्षा हामीले यो सिनेमाबाट गरेका छौँ। र यो सिनेमाको सबभन्दा मन परेको चाहिँ मलाई यो पोस्टर, आउने बित्तिकै हेर्ने बित्तिकै मन परेको यो पोस्टर, गजबको छ यो पोस्टर। पोस्टर मन पर्नेहरूले त्यो ताली बजाइदिनु होला, मैले चाहिँ भन्नु ताली बजाउनु। ओके, ट्रेलर पनि गजबको बनेको छ। घटस्थापनादेखि फिल्म चल्दैछ। सिनेमाको लागि इन्टरभ्यूहरू केही त्यस्तो तपाईँहरू कलाकारसँग कसैलाई भेटघाट गर्नु पऱ्यो केही पऱ्यो भने हामीसँग सम्पर्क गर्नु होला, हामी त्यो म्यानेज गर्नेछौँ तपाईँहरूको लागि। त्यस कारणले गर्दा डाइरेक्ट कलाकारहरूसँग जानुभन्दा पनि हामीसँग आएर चाहिँ तपाईँहरूले हामीलाई भन्नुभयो भने प्रदीपजी, म, उत्सवजी जसलाई भन्दा पनि हुन्छ, हामी त्यो म्यानेज गर्नेछौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो माया साथ हामीले बोलाउँदाखेरि, हामीले खबर गर्दाखेरि आइदिनुहुन्छ, त्यसको लागि सबै धन्यवाद। Thank you very much, all the best. फुलपातीमा त होइन यो, अब त घटस्थापनामा आयो। घटस्थापनामा छक्का पन्जा 3।
धेरै धेरै धन्यवाद विजयलाई। र अब मैले यो माइक
एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीले हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो। दसैँमा चल्यो। हामीले छक्का पन्जा वानदेखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो ग्रुपलाई भनेर आरोप लगाइन्छ। छक्का पन्जा वान दसैँमा थिएन, छयकान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, त्यो पनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ। र तपाईँले भनेको प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकै दिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहरू बाँड्नु पर्थ्यो, तर अब एक हप्तापछि आउँदा बाँड्दा मलाई के बिग्रिन्छ? मिलेर जान चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्नेहरूले ल यो कसरी मिलायो, के गरेर यहाँ ठुलो खेल खेल्छ खेल्छ भन्नु होला, होइन? म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि, एक हप्ता पछि अघि पछि आउनाले मैले 7 दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, सिनेमाले एउटा आफ्नो ऊ काम गरिसकेको हुन्छ। अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसै पनि। भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो। अब मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्न पनि सक् नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँले आफै थाहा पाए हुन्छ जस्तो लाग्यो। तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँछ, स्योर आउने छ, अशोक दाई तपाईँसँग भेट्दैछ, तपाईँ के भन्नुहुन्छ? अब फेरि कुरा मिलिसकेको छ, यो बारेमा बोल्नुपर्ने हुन्थ्यो मैले। त्यो चिज बारेमा मैले बोल्न चाहेन।
त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको हो, नत्र भने यो सकेसम्म होइन। हामीले त्यसबारेमा पनि त्यसबारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र? म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ, म उहाँहरूलाई नै छोडिदिइसकेँ। मैले उहाँलाई के भन्नु, जस्तो सुमित सर हुनुहुन्छ यहाँ, उहाँलाई लाग्यो कि छक्का पन्जा 3 फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ, उहाँले झार्न सक्नुहुन्छ, मैले किन झार्नु भन्दैन। उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउनै हुँदैन भन्नुहुन्छ, यो उहाँकै अधिकार कुरा हो। भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन, किनभने होइन त्यसको लागि तयार हुनु पऱ्यो पहिला मेन्टली। अब फर्स्ट डे प्लिज
अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। Thank you.
Thank you. यो दिपकजी, अब तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँ अहिले सोध्नुभयो एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँ एउटा जवाब दिइसकेको छु, अनि फेरि आउँछु अहिले।
हजुर
दिपाजी, यस्तो मलाई लागेको चाहिँ योभन्दा अगाडिको ट्रेलरहरूमा अलिकति कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ यही ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
बाँधिरहौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर ट्रेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, ट्रेलरले बोल्नुपर्ने चिज के हो, ट्रेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुक्याउन चाहिनँ। एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ। उहाँहरूलाई चाहिँ ट्रेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्ने अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेन। र हामी ट्रेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जति हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षाको विषय मेन विषय हो।
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन? होइन, तपाईँ किन यस्तो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएर मात्र जिन्दगी बिताउँछ भन्ने मान्छे पनि हुनुहुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्थ्यो? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्थ्यो? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामीले जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरो सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्थेँ। हामीले हाम्रो आरोप के थियो भने जबरजस्ती हँसाउनु खोज्छ, यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ अब यो पटक।
सरी, अब घन्टी पनि बज्यो हो। जितु दाई, जितु दाई, ल जितु दाई, जितु दाई।
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्।
र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने मालिनी बुढालाई अब एक शब्दमा सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि मानिलाले बोल्नु है, हजुर के कुखुरा भन्दाको अनुभव, कुखुरा नभएर भाले भन्दा भन्नु न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेप्नु न नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएछ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भन्नुभयो। त्यहाँ पनि हँसाउनु छ, त्यो पनि राख्नु, त्यो पनि राख्नु भनेर अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ। हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो कि कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु न, छोप्नु न, त्यो हुँदैन। अनि यो महिलाले ए यो महिलाले के भने यो युवालाई काट, एकदम मलाई आज उहाँ सधैँ उहाँले मलाई तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिलेकाहीँ म, होइन यो हुँदैन, यो महिलाले यो हुँदैन भनेर कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तै हो विडम्बना यो। के हजुर को कसको प्रश्न? ए हट मिस हो। ए उहाँ मिस नहुँदा नि हट हो, मिस भयो भने हट हो होइन? नत्र त्यसै 40 वर्ष कटेका मान्छे किन बसिराख्नु? ल अब यो गेमतिर लाग, सिटमा बस्नु होला। र 5वटा हार्ड ड्राइभ र 14वटा पेन ड्राइभ। अनि अब यहाँ किन पाए लक्ष्मणजी आउनु ल है, लक्ष्मणजीलाई सही मान्छेलाई तपाईँलाई नकुरो भएर नि चल्छ रे, घटस्थापना दिन चल्छ। ल ल ल बस्नुहोस्। ल ल ल।